मङ्सिर 18 गते बिहिबार एका बिहानै काठमाडौँको अनामनगर स्थित धोबीखोलामा साइकलसहित शव भेटियो। शव देख्ने बित्तिकै स्थानीयले खैला बैला गरे। केही समयमै काठमाडौँ प्रहरी परिसरको टोली घटनास्थलमा पुग्यो। घटनास्थलमा पुगेको प्रहरीले वरपरको वातावरणलाई नियन्त्रणमा लियो र केही समयमै उक्त शव काभ्रेको मण्डनदेउपुर नगरपालिका एक घर भई हाल शङ्खमूल बस्दै आएका 50 वर्षीय ललित गिरीको भएको पुष्टि प्रहरीले गर्यो। रातको समयमा पुल क्रस गर्न लाग्दा साइकलसहित खसेको प्रहरीले निष्कर्ष निकाल्यो। गिरीको पुलबाट खसेर ढुङ्गामा टाउको ठोकिएकाले मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलिसकेको छ। यसरी रूद्रमती पुल क्रस गर्न लाग्दा धोबीखोलामा मान्छे र सवारी साधन खसेको यो पहिलो घटना भन्ने होइन। 2081 फागुन 4 गते रूद्रमती पुल क्रस गर्न लाग्दा बायाँतर्फबाट आएको एउटा कार खोलामा खसेको थियो। कारलाई क्षति पुगे पनि मानवीय क्षति भने भएको थिएन। त्यतिबेला उक्त कार धोबी खोला करिडोरको ठ्याक्कै त्यही ठाउँबाट त्यसरी नै खसेको थियो। यहाँ कहिले गाडी कहिले मान्छे खसिरहेकै हुन्छन्। बिहिबार बिहान खोलामा फेला परेको उक्त शव हेर्न झुम्मिएका एक स्थानीय युवकले हामीलाई बताए, यसपटक त मान्छेको ज्यान नै गयो। यसरी लगातार एकै ठाउँमा मान्छे र गाडी खसिरहने यस्तो घटना किन घटिरहेको छ त? घटना दोहोरिनुको मुख्य कारण धोबीखोला करिडोरको त्यो खण्डमा सडक छेउ रेलिङ निर्माण नहुनु हो। अनामनगरको भाटभटेनीबाट धोबीखोला करिडोरको बाटो हुँदै जाँदा रूद्रमती पुल क्रस गर्ने उक्त ठाउँमा करिब 5 मिटर जति रेलिङ थिएन। यसले पुल नजिकको त्यो ठाउँ धराप जस्तै बनेको थियो। यसै धरापका कारण यहाँ पटक पटक दुर्घटना हुने गरेको स्थानीयहरू बताउँछन्। यसमा कसैको ध्यान पुग्न नसकेको समेत गुनासो स्थानीयहरूले गरेका छन्। पुलतिर मोडिनुपर्ने मान्छे वा गाडी राति अँध्यारोमा झुक्किएर खोलामा खस्ने गरेको एक स्थानीयले बताए। मदन भण्डारी कलेजको पछाडि पसल चलाउने उनले भन्छन्, पुल नजिकको बाटोमा रेलिङ नभएकाले मान्छेहरू क्रस गर्न खोज्दा खोलामा खसिरहेका छन्। उक्त करिडोरको काम काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्ने गरेको छ, तर त्यहाँ पटक पटक यसरी नै मान्छेहरू खसिरहन थालेपछि पत्र पठाएर काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 का वडाध्यक्षले रेलिङ निर्माणका लागि आग्रह गरेका थिए। वाडा र प्राधिकरणबीच कसले काम गर्ने भन्ने विषयमा विवाद हुँदा उक्त स्थानमा पुल निर्माण हुन सकेको थिएन। तर हिजो घटेको उक्त घटनाले भने त्यहाँ तत्कालै पुल निर्माण गरिएको छ। आशा गरौँ अब उक्त स्थानमा यस्ता अप्रिय घटना कहिल्यै नघटुन्।